स्वाधीनताको लागि, न्यायको लागि, विकासको लागि कम्मर कसेर आफ्नो गाउँ बस्तीबाट यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले यहाँभन्दा अगाडि पनि पटक पटक यो ठाउँमा आयौँ, आफ्ना कुरा राख्यौँ, यहाँको विकासका लागि आफ्ना तर्फबाट गर्नुपर्ने काम पनि गर्यौँ। तपाईहरूले पनि आफ्नो अमूल्य मत भोट दिएर हामीलाई प्रतिनिधि सभामा पठाउनु भयो, मलाई पठाउनु भयो, अरू साथीहरूलाई पनि पठाउनु भयो। हामीले देशको लागि, जनताको हक अधिकारको लागि, हाम्रा यही गाउँठाउँका लागि आफ्ना तर्फबाट गर्ने काम गर्यौँ। विकासका कुरा, बाटोघाटो आदि इत्यादिका कुरा गर्ने हो भने पनि म दुई चार कुरा मात्रै सम्झाउन चाहन्छु। अरू गाउँ गाउँमा खानेपानी, विद्यालय, बाटोघाटो तिनका कुरा त लामै हुन्छन्। ती कुरा आएपछि अलि ठुल्ठुला कुरा गर्ने हो भने पनि तपाईँहरूलाई थाहा छ, हामीले जति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, म गृहमन्त्री थिएँ, त्यो बेला सुदूरपश्चिमलाई सबभन्दा बढी बजेट 14% बजेट त्यही बेला छुट्याएको। सेती लोकमार्ग, अहिले त्यो सेती लोकमार्ग तयार भएपछि सापेबाट तल हाम्रो कैलाली बौनिया हुँदै टिकापुर हुँदै खकरौला पुग्न भारतसँग जोडिनलाई 3.5 घन्टा 4 घन्टा लाग्नेवाला छ। त्यो काम धमाधम एकदम छिटो छिटो हामी बनाइराखेका छौँ। देशमा गडबडी भयो, अहिले त्यो काम अलि सुस्त भएको छ। हामी आयो भने फेरि त्यो काम हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। कतिपय गाउँमा यो विद्युत राम्ररी बल्दैन, त्यसको त्यो शक्ति पनि पुग्दैन। त्यसका लागि त हामीले तल ठाँटीमा 20 मेगावाटको बुढिङ्गाबाट बिजुली निकाल्ने, सबै यहाँको गाउँघरमा बिजुली राम्ररी पुर्याउने, सकभर सापेबाट हाम्रा खप्तड जस्ता, रामारोशन जस्ता पर्यटकीय ठाउँमा केबल कार, अब तारुणो भन्नु छ नि, त्यस्तो हामीले केबल कार बनाउने कुरा उहिल्यै गरेका हौँ। अहिले तपाईँ यी बाटा देख्दा छैन क्या? यी बाटा कहाँबाट कसरी बनाउने, कै गाउँ जोड्ने भन्ने योजना म जै बेला यहाँ सेती अञ्चल इन्चार्ज थिएँ, तपाईँहरूका गाउँघरमा।